जिन्दगीमा यतिका फापड मैले कसम से के कुनै पनि काम झट्के मा कसम के मिलेन भन्दा खै कुन्नी के मिलेन के मिलेन भनिदिन्छ। ल है त एभ्रिवान होइन, 4 दिन आए चाहिँ चौथो दिनको दिन कतिपय मान्छेहरूले त फर्म सम पनि ल्याएर आइरहेछन् गरे होइन। यिनीहरू यतातिर फर्मवाला छ क्या हो, हाम्रो चाहिँ यहाँ फर्म सम पनि नल्याइकन अनलाइन फर्म भराउन लागेको रे। हाम्रो चाहिँ यहाँ अहिलेसम्म जिमेल एकाउन्ट पनि के भए रजिस्टर हो कि खै के भएन, मासतिर भेरिफाई भएन रे। त्यही भएर हाम्रो चाहिँ अगाडि आइदियो। उनीहरू दुइटा यहाँबाट काम गर्न लागेको मान्छे एउटै छ, गौ छ। ए डाङ्गी के हो र यार तिम्रो त फर्मै यहाँ खै किन यो चाहिँ इररको इरर इररको इरर देखाउँछ है। फर्म सबमिट गरिसकेँ, यहाँ लोडको अप्सन यहाँ आएन, यहाँ सब्जेक्ट कोडहरू चाहिँ देखाएन। ए मुजी झन्झट गचा गचा भइरहेको थियो। ल है त एभ्रिवान, सेवारो है। फाइनल्ली भर्खर चाहिँ फर्म सम चाहिँ भर्यो, फर्म भरेर ढडाक ढुडुक मा कसम दुई चारचोटि मेरो त घन्टा चाहिँ मिलिरहेको थियो फर्म चाहिँ। हाम्रो झन् आदर्श सोल्टी र डाङ्गी सोल्टीको त झन् साला दुईचोटि तिन तिनचोटि लाग्यो क्या। फर्म भरिदिन्छु त्यसलाई सब्जेक्ट कोड देखाइदिन्छ, अनि फेरि त्यसलाई त्यो डकुमेन्ट गराएर निकाल्छु भनेको त ले सब्जेक्टै नआइदिरहेको। अब सब्जेक्टै नदिएपछि के केले इक्जाम दिन्छ केटाहरूले? दुइटैको घचाघच फर्म भरिदिएँ, यसो हेरेको त साला सब्जेक्टै छैन गरेर। अनि अझै म अझै स्क्यान गर्न जान लागिसकेको थिएँ, फेरि अब स्क्यान गरेर डकुमेन्ट झिक्छु घ्यासको बुझाइदिन्छु भन्ने सोचिरहेको थिएँ। लास्टमा त साला सब्जेक्टै नआइदिरहेको। त्यस्तै गएको भए चाहिँ अझै टाइमको वेस्ट, अझै त्यहाँ पैसाको पनि वेस्ट हुन्थ्यो गाइज यार। साइको भर्खर चाहिँ अलिअलि खुसी लाग्यो है। बहुत धेरै कुरा गर्न गाइज यो फर्मको बारेमा। मलाई चाहिँ भर्खर मसँग अलिकति टाइमको पनि सर्टेज भएको कारणले गर्दाखेरि म चाहिँ भर्खर खासै कुरालाई लम्बा चौडा हान्न चाहिनँ। मान्छेहरू त्यहाँ हाम्रो साइबर नजिकै डकुमेन्टलाई स्क्यान गरेर झिक्नलाई मान्छेहरू गइसकेका छन्। मभन्दा कति ढिलो ढिलो आएको मान्छेहरूले साला सबैले फर्म भरेर गइसकेको होइन। अब म पनि जान पर्ने हुन्छ फर्म भरेर। मैले अघि नै हाम्रो गाउँको दाइलाई पनि देखिरहेको थिएँ। अब फेरि आफ्नै पर्सनल प्रेसरले गर्दाखेरि चाहिँ म बोल्न पाइनँ भन्दा नि यस्तो गरेर इसाराले मात्र बोल्ने हाम्रो चाहिँ जान्छु। अब घचाघुचुक ए यहाँ पनि घुइँचो खैका जस्तो लाग्यो मलाई यार। है त everyone, see you after a few minute. ल त एभ्रिवान, ल भर्खर चाहिँ हाम्रो चाहिँ यहाँ केटाहरूको मेरो डकुमेन्ट सकुमेन्ट यहाँ सबमिट गर्नको लागि मैले रेडी पारिसकेँ। उतातिरबाट एमराज र एमराजको साला आउँदैछ, कसले हान्ने फेरि भनेर भन्न नआएको काम गर्ने मान्छेहरूलाई होइन। ए उता सोल्टी सकिन्छ। ओए ओए फर्म भर्यौ? भर्छ आजै भर, आज त्यहाँ लाइन भ्याइन लाग्यो। भोलि सेकेन्ड लास्ट दिन मान्छे थुप्रै आउँछन्। भोलिदेखि त गाडी खुल्ने र यस्तो धेरै हुन्छ मान्छेको भिड। ल एभ्रिवान, यो मुजी यो टियु भन्ने ठाउँमा मान्छे अब नयाँ विद्यार्थी जो कोही पनि आउन लाग्नु भयो नि, जो कोही पनि अब नयाँ +2 दिइराखेको विद्यार्थीहरू छ नि, यो टियु छ नि, टियुको मा कसम शाखामा पाइलै नटेको भन्छु के। यति झन्झट गरेर रन्डीको बान के भन्ने हो र आमामामा। म यहाँ स्टेसनरीवाला मान्छे हुन्थ्यो भने मैले खरबौँ कमाइसक्थेँ क्या, उल्टो कमाइसक्यो होला होइन, अझै पनि कमाउँदैछ। यस्तो झन्झट के मा कसम के मिलेन भन्दा खै कुन्नी के मिलेन के मिलेन भनिदिन्छ। ल साइको कहिले फोटो मिलेन भने ल ठिक छ, फोटो नमिलो भनेको ठिकै छ, अर्कोचोटि फेरि फोटो मिलाएर गएको फोटो पनि मिलेन। मेरो भर्यो तेस्रोचोटि प्रिन्ट आउट हो क्या, मान्छेहरूले 5-6 चोटि प्रिन्ट आउट झिकिरहेको रहेछ साइको लाग्दैन थाहा। भर पनि अझै भेरिफाइड त भएन मेरो, त्यही पनि अब प्रिन्ट आउट झिकेर लगाउँ न के कस्तो हुन्छ, चित्त बुझाउनु बाटो त है। अङ्कल मेरो फेरि झिकिदिनु पर्नु भयो क्या। जिन्दगीमा यतिका फापड मैले कसम से क्या कुनै पनि कामको लागि झेलेको थिएन होला क्या। त्यो म चाहिँ उतातिरको इन्डिकेटर बालेछ, यतातिर जान चाहिँ के पनि भइरहन्छ। मान्छे फ्रस्ट्रेट भएको बेला झन् साइको साइको सोल्टीहरूसँग भेट भइन्छ नि फेरि। एकातिरको इन्डिकेटर बालेछ, एकातिर आइदिन्छ, झन्डै ठेलेन आज त कसम शब्दमा नि लिमिट के हुन्छ नि साला, लिमिट क्रस गर्न गर्न भन्दा नि कस्तो लिमिट क्रस हुन आइरहेको छ क्या।
दिमागमा त भयो पुरै नगर यार, छ्याट आजको जस्तो हाइपर त म जिन्दगी कहिले फ्रस्ट्रेट भनौँ न, हाइपर त के भन्ने होला, साइको लगाइसक्यो। इस खुर्सानी सफाएको छ क्यान्टिनभित्र फेरि यिनीहरू कति ढिलो आएर नि गराएर बिन्दास शीतल तापिदिइराछन्। आफ्नो चाहिँ यहाँ फापड बेलेको बेलै छ। त्यही हो गाइज, अब वहाँ गएर ए अनि फेरि के भएन के भएन भनिदिने होला, फेरि सरहरूको अगाडि दिए जस्तो भएन होइन, अलि जेन्टलम्यान बनिदिनु पऱ्यो नि। ल गाइज सी you है त एभ्रिवान। अब चाहिँ उधौँ साँझ पनि परिसक्यो, अब यस्तो चमक देखियो भनेपछि अब बुझ्नु भयो होला कि अब सक्सेस एचिभ पनि भइसक्यो है। फाइनल्ली बल्ल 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 रन्डीको भन त्यत्रो रह्यो मासला, मैले गर्दाखेरि हुँदै भएन। हाम्रो सरले छोइदिएको त फेरि के हो यस्तो हुन्छ कि फेरि भगवान्ले छोए जस्तो हो त्यहाँ एकचोटि वान टचमै कि ल त्यही पुरानो फोटो चौनो फोटो रिजेक्ट गरिदिइराखेको थियो, त्यही फोटोलाई सरले छोएपछि हुने, हामीले छोड्दाखेरि नहुने, के हो कुरा। ठिक छ, अब जस्तो भए तापनि बल्ल बल्ल सरले पछिबाट लास्टमा घचाघुची केटी मान्छेहरूको गरिदिइराखेको थिएँ, केटी मान्छेहरूलाई चाहिँ केही पनि नभनेर गरिदियो। हुन त अब नेगेटिभ पोल एट्र्याक्ट त्यो चाहिँ कमन हो है, त्यो कुरा मैले त्यो पनि बुझ्छु। ठिकै छ, बल्ल बल्ल जबरजस्ती यताउता ढुरुक्कै ए ढुट्नै अँधेरो पारेर होइन फर्म चाहिँ भरियो। ए केटा हो, अब तिमीहरूले यो कुरा ध्यान राखे, अर्को वर्षबाट मा कसम मैले कसैको पनि एक टुक्रा काम पनि गर्दिनँ, मेरो काम पनि अरान्न। तिमीहरूले आजको भिडियो साला फुल आज लास्टसम्म हेरेर तिमीहरूले लाइक सेयर र सब्सक्राइब त गरिसकेको थाहा, यो भिडियो हेर्न पऱ्यो स्पेसल्ली चेतन डाङ्गी अनि हाम्रो के अरे नामै आएन त्यो सोल्टीको आदर्श चाहिँ यति फापड पेलेको नि हेर केटा हो। म भर्खर सायद हिँड्दै हिँड्दै घरतिर लाग्दै गएपछि म भर्खर पुगिदिइ पनि सक्थेँ होला। त्यहाँ यतातिर गाडीले पिकपिक पारेर फेरि आज फेरि यमराज त्यो भयो जस्तो गरेर उहाँबाट यमराज आइसक्यो हो। रन्डीको पान आज चाहिँ मेरो आज शब्दको सीमै हुन्न गाइस। आजको भिडियो चाहिँ सबैले अब घरमा लुकेर हेर्नु होला। यत्रो फापड बेल्यो साला, बिहानको 10 बजे आएको थिएँ म, 10 बजीदेखि साँझको 6 बजे, 10 11 12 1 2 3 4 5 6 8 घन्टा, ठ्याक्कै 8 घन्टा, ठ्याक्कै 8 घन्टामा काम बनिसकेको अवस्था छ। ल बल्ल बल्ल सरले के भनिरहेको थियो, ए भाइ तिमी पनि कडै रहेछौ, ल ठिक छ, ए बस्न पऱ्यो नि यार, जीवनमा फोटो पठाऊ भनेर उति बेला भनिरहेको थियो सरले, धन्नै गराइदियो बल्ल र टल्ल। ए कस्तो डर लाग्ने टाइपले हेरिदिरहेको क्या, सिक्ने हामीलाई बाल गएर होइन। बल्ल बल्ल अब फर्म सम चाहिँ भरियो, खुसी लाग्यो मलाई। अब हेर केटा, अब त्यही हो सिधा कुरो प्रष्ट विचार भन्नु पर्दाखेरि त्यही हो। अब आजदेखि अब चाहे तिमीले जेसुकै भन, आजदेखि यो मुजी अर्काको काम नो नेभर। आज होइन मलाई यस्तो लागेको थियो कि मलाई अघि नै साँझ जति बेला अब हाम्रो आदर्श सोल्टीको बार बार उस भइरहेको थियो नि, के भइरहेको थियो, बार बार फर्म भरिराखेन भरिराखेन, यदि कसम कि यदि मेरो हुन्थ्यो भने म, तर आज त यदि होइन त्यो हाम्रो सोल्टीको ठाउँमा, सोल्टीहरू त नभनौँ, एउटा सोल्टीको त झ्याकझुक सेकेन्ड टाइममै भयो भरेर एकैचोटिमा, दोस्रोचोटिमा। अरू सोल्टीको चाहिँ 6-7 चोटि भर्यो होला कि म साइको भएको आमामामामामा। ल ल यही हो कुरा, यही हो गाइज होइन। अब चाहिँ म हिँड्दिन पर्ने हुन्छ बिस्तारै बिस्तारै, शीतलो सास, शीतलो मौसममा, भित्र बाहिर इनहेल अरे एक्सहेल, रिल्याक्स पारामा चिलमा चढ्दिन पर्छ है त। हामी चाहिँ आज अब घरतिर जानुपर्छ भन्ने योजना थियो, बाइकले फेरि पछाडिबाट गाँडमा घोट्देला फेरि। ए यतातिरबाट केटी मान्छे आएको रहेछ, केटी मान्छे क्या मान्छे। म फेरि आफ्नै पारामा फ्लोमा गइरहेको छु, तर ठिकै छ है। आजको दिन यस्तै भयो। See you after a few moment है छ। म चाहिँ अब एकछिन चाहिँ आफ्नै पारामा हिँड्दिनँ पऱ्यो, अब गीत सुन्दै सुन्दै है टक्क। घर चाहिँ यहाँ गोल पार्कसम्म आइसकेको अवस्था छ। यतातिर यहाँ देख्न सकिन्छ हाम्रो यहाँ दाजुभाइहरूलाई ब्रदरहुड। यतातिर हाम्रो light of Asia, wolf Siddhartha Gautam, Gautam Buddha. यतातिर म ल गाइज, ल सी है त। अब यस्तै यस्तै भएको र होइन, अब के बढी यताउता लेफ्ट राइट आगे पछिका कुरा नगरौँ। त्यही हो, भर्खर खुसी लागिरह, फिलिङ ह्याप्पी। ल सी you guys. ए भाइसँग, ए भाइसँग है बिएमएक्समा हान्दैछ हामी चाहिँ। भाइ स्टन्ट हान्ने अँ भाइ, तिमी नि भन न केही।
हजुर नहान्दिनँ दाइ।
दाइ यो भाइले चाहिँ मलाई छोड्न आउँदैछन् है भाइले चाहिँ है गाइज। तिमी बोल्दैनौ भाइ, तिमी भन्दैनौ केही पनि।
हजुर हजुर अँ दाइ।
भाइलाई चाहिँ अब म चाहिँ 10 रुपियाँ खाला चाउचाउ खुलाएर पठाइदिनु पर्ने हुन्छ। ए गाइज, हावा पो सक्ने साइकलमा यार। ओ सिट पाएन यसको, सिधै भेटिन त भाइ यार।
बस्छु बस्छु।
के गर्छन् भाइले? ए यो पाहाडमा नसकिने रहेछ गाइस, थाक्को। यस्तो देखाउन यस्तो गरेर टाइप।
यसरी
बोट खेल्छ तिमी? बोट खेल्छ कि नै? खेल्दैनौ?
अब हानिदिनु दाइ भल।
ल ल। ए एभ्रिवान, भर्खर झऱ्यो बिएमएक्सबाट। ए धेरै पछि त्यो साइकल चलाएको साला साप्रा नि दुखाइदियो यार। इ बाल पनि चिलायो, साँझ साँझ परिरह, घर नजिक गोर्खे नजिक बढिरहेछ, साँझ साँझ परिरहेछ, दिनहरू ढल्दैछ, मनमा ज्वालामुखी बल्दैछ। साला ठोक्न यो कुकुरहरू कसरी हेरिरह, टोक्लास फेरि टोक्लास हाँस्दैन आन्टीहरू। ल एभ्रिवान से है त। अब म चाहिँ घरतिर पुगिसकेपछि फेरि दुई चारवटा टुक्का छार्नु पर्ने हुन्छ गफको, त्यही भएर। ल है त सेवारो एभ्रिवान है, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ म चाहिँ सुती सुतीको भ्लग हानिदिन लागेँ, किनकि आज एकदम लोद परिसकेको अवस्था थियो। अब हजुरहरूले अब पुरै भिडियो हेरिसकेपछि थाहा पनि पाउनुभयो होला होइन, आज के कस्तो भयो गतिविधिहरू। त्यही भएर आज मलाई उठेर भ्लग हान्न पनि झ्याउ लाग्यो। आँखा पनि हेर्नु न यार, रुँदा रुँदा दुइटै आँखा रुँदा रुँदै आँखा दुवै सुनिएर झन् उसको मनको खाल्टो कहिले पुरिएला झन्। त्यो चाहिँ मैले जस्ट यसो हाम्रो नेपालको लेट लेजेन्डरी ऱ्यापर यामा बुद्धको चाहिँ यसो दुई चार लाइन चोरिदिएको है, आमा भन्ने गीतबाट। अब खासमा भन्नुपर्दा कुरा चाहिँ के हो भन्दाखेरि आज फाइनली चाहिँ आज फर्मसम भरेर नि भ्याइयो, आज उदौँ त्यही हो। अब हाम्रो सरले पनि राम्रै कुराकानी गर्नुभएको थियो, त्यहाँ फर्म भर्न बस्ने होला, डकुमेन्ट यताउता डकुमेन्ट हेर्ने। अब लास्ट फर्म हाम्रो आदर्श सोल्टीको चाहिँ अब फर्म नमिलेर हाम्रो सरज्यूले भरिदिनु भएकै हो है, भएको होइन मैले भन्दैन, सरले चाहिँ भरिदिनु भएको हो। तसर्थ उहाँज्यूलाई हाम्रो फर्म भर्ने सरलाई पनि मेरो शीतल अभिवादन, अभिवादन भनेको त के हो त थाहा भएन, म चाहिँ धन्यवाद thank you sir भन्न चाहेँ है। अनि फेरि अब जस्तै अब मलाई हाम्रो फर्म सम भर्नमा यताउति कुराहरू सिकाइदिनु हुने सम्पूर्ण सहयोगी विद्यार्थी मित्रलाई पनि धन्यवाद टक्राउन चाहेँ। लगतै अब मलाई पनि यतिका धेरै सङ्घर्ष खेपेर आज बल्ल बल्ल फर्म भर्नुहुने म करण सिंहजाली अथवा करण थापालाई पनि मैले आफैले आफैलाई धन्यवाद व्यक्त गर्दै मेरो आजको भिडियो चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्न चाहेँ गाइज है। आज चाहिँ अब अन्त त जाँदा जाँदै म अझै अर्को टुक्का के थप्न चाहेँ भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ अब फर्म छिटो छिटो झ्याक्लाक झुक्लुक फर्म सम भरेर 2-3 बजीसम्ममा चाहिँ, 2-3 बजीसम्म त नभनौँ, 10 बजे गएको थिएँ, 11-12 बजे 2 घन्टामा चाहिँ फर्म भरिसकेर आज चाहिँ म चाहिँ बाई फुट के हिँड्दै हिँड्दै भनौँ न बाई हिँड्दै हिँड्दै भयो नि घरतिर जाने प्लानिङ गरेर आएको थिएँ। त्यो प्लानिङ चाहिँ आज अनसक्सेस भएको छ। ल त्यही हो गाइज, अब आज भएन त के हो त, म चाहिँ भोलि चाहिँ दुईवटा झोला भिरेर गोर्खे चाहिँ भोलि अब टेक्रेक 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 घरतिर लाग्दैन छ। यस्तै यस्तै गरेर म चाहिँ आजको भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्न चाहेँ। ल त thanks for watching है त, सम्पूर्ण मेरो भ्युवरहरूलाई धन्यवाद।
यो भिडियो सुरुदेखि अन्त्यसम्म नै हेरेर साथ दिनुभएकोमा। र अबको आउने नयाँ भ्लगमा चाहिँ फेरि भेट्ने आशा र विश्वासको साथमा आजको मेरो भ्लग यहीँ अन्त्य भएको छ गाइस। See you.